जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु बिलिभर्स इस्टर्न चर्च बुढा नीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा म कार्यक्रम प्रस्तोता सुसी थिङको। यो कार्यक्रम हरेक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट यहाँहरूले समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनद्वारा उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आज भने तपाईहरूले सुन्न सक्नुहुनेछ परमेश्वरको वचनबाट उत्साह भने यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ निकै नै अर्थपूर्ण गीतबाट। कार्यक्रम सुन्दै गर्नुहोला। यो अर्थपूर्ण गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम ज्योतिमा पाइला। आज भने तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट उत्साह दिनको निम्ति बिलिभर्स इस्टर्न चर्च बुढा नीलकण्ठका आदरणीय अगुवा भानु सुनवारजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँबाट परमेश्वरको वचन सुन्नेछौँ।
पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा जय मसीह। आदरणीय श्रोताबिनहरू, यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्दछु। आजको वचनको विषय रहेको छ, परमप्रभुमा भरोसा राख्ने मानिस सङ्कटमा पनि निदाउन सक्छ। दोस्रो सामुएलको पुस्तक 15 अध्यायको 13 देखि 17 पदको खण्डलाई म वाचन गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सलोमतिर छ। तब दाउदले आफूतिर यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सलोमको हातबाट उम्कन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले जसो उचित सम्झाउनुहुन्छ त्यही गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 जना उपपत्नी बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। आमेन। परमेश्वरले यस वचन पढाइ सुनाइमा हामी प्रत्येकलाई आशीर्वाद दिनुभएको होस्। यस खण्डमा हामीले हेऱ्यौँ, राजा दाउदलाई आफ्नै छोरा अब्सलोमले मार्नको लागि ठुलो षड्यन्त्र रचेको कुराहरू यहाँ पाउँदछौँ। जब दाउदले यो कुरा थाहा पाए अनि दाउदले आफ्नो महल अनि आफ्नो दरबार छोडेर भाग्नको लागि तयार भएको कुरा हामी पाउँछौँ। दाउद एउटा फुच्चे केटा, जब हामी इतिहासमा हेर्छौँ भने अनि गोलियत जस्तो बलियो र पराक्रमी शक्तिशाली मानिस सबैजना गोलियतदेखि डराउँथे, तर एउटा फुच्चे केटो दाउद जो गोलियतको अगाडि गए र एउटा घोयत्रोले गोलियतलाई मृत्युमा पुर्यायो। त्यसरी नै अहिलेको खण्ड हामी पढ्दै गर्दाखेरि यो स्मरण हामी गरौँ कि दाउद एक वीर र पराक्रमी राजा पनि थिए। उनले आफ्नो वरिपरिका राजाहरूलाई, वरिपरिका देशहरूलाई, प्रान्तहरूलाई जितेर आफ्नो अधीनमा राखेका थिए। तर आफ्नै छोरा अब्सलोमले आफ्नो पिताको विरुद्धमा विद्रोह गरे, ठुलो सेना लिएर आए, आफ्नै पिता दाउदमाथि आक्रमण गर्ने षड्यन्त्र रचे। त्यही दाउद हो जसले वरिपरिका राष्ट्रहरूलाई जितेर आफ्नो अधीनमा राखेका थिए। त्यही दाउद जसले वरिपरिका राजाहरूलाई जितेर आफ्नो अधीनमा राखेका थिए। तर आफ्नै छोरा अब्सलोमले आफ्नो पिता दाउदलाई मार्नको लागि षड्यन्त्र रचे र दाउद त्यो रात भागेको कुराहरू हामी यहाँ पाउँदछौँ। ठुलो सेना लिएर आए अब्सलोमले अनि दाउदमाथि आक्रमण गरे र दाउद आफ्नो दरबार, महल, राजगद्दी सबै कुरा छोडेर त्यो रात भाग्नु पर्यो। यस्तो बेला दाउद आफ्नो पराक्रम र युद्धकालमा भर परेनन्, तर परमेश्वरमा भरोसा राखेर अवश्य उहाँले सहायता गर्नुहुन्छ भनी विश्वास गरे। त्यसकारण सङ्कटको त्यो ठुलो भुमरीको समयमा पनि दाउद आरामसँग निदाएका छन्। कतिचोटि यस्ता प्रकारका समस्याहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा आउँदाखेरि हामी भाग्दछौँ, दाउद जस्तै सबै कुराहरू छोडेर।
समस्यादेखि भाग्नु चाहिँ समाधान होइन प्रियहरू, तर समस्यामा हुँदाखेरि परमप्रभुलाई सम्झनु, परमप्रभुमा भरोसा राख्नु, परमप्रभुमा प्रार्थना गर्नु चाहिँ समाधान हो प्रियहरू। एउटा भनाइ यस्तो छ कि निर्बुद्धि मानिसहरू समस्यादेखि भाग्छन् र बुद्धिमान मानिसहरूले समस्यामा चाहिँ परमप्रभुमा भरोसा गर्छन्। राजा दाउदले जस्तै भोगेको समस्या सायद हामीले भोग्नु नपरेको होला, तर पनि कहिलेकाहीँ हामीलाई सानोतिनो समस्याहरूले पनि हामी दुखित हुन्छौँ, हाम्रो मनहरू बेचैन हुन्छ, हामी निराश हुन्छौँ, हामी त्यो समस्यादेखि भाग्न चाहन्छौँ। सायद आज मेरा छोराछोरीको लागि औषधि किन्ने पैसा नहुन सक्छ, सायद आज घरमा रासन किन्ने पैसा नहुन सक्छ, सायद आज मेरो छोराछोरीहरू भर्ना गर्नको लागि स्कुलमा फी तिर्ने पैसा नहुन सक्छ। सायद यस्तै यस्तै समस्याहरू हामीले हाम्रो जीवनमा भोगिरहेका छौँ। यस्तै समस्याहरूले हामीलाई निराश बनाइराखेको हुन सक्छ। यस्तै समस्याहरूदेखि हामी भागिरहेका हुन सक्छौँ अनि हाम्रा मनहरू बेचैन हुन सक्छन्। रातभरि निन्द्रा लाग्दैन। कतिजनाले त आत्महत्या पनि गरेका छन्। समस्याले मानसिक जीवनमा तनाव उत्पन्न गराउँदछ। यस्तो अवस्थामा हामीले परमप्रभुमा भरोसा राख्न सक्नुपर्छ प्रियहरू। परमप्रभुमा जब हामी भरोसा राख्छौँ भने, परमप्रभुमा जब हामी आशा गर्छौँ भने, परमप्रभुमा जब हामी प्रार्थना गर्छौँ भने परमप्रभुले हाम्रा सबै समस्याहरूलाई, हाम्रा सबै सङ्कष्टहरूलाई परमप्रभुले सम्हाल्नु हुनेछ। आमेन। दाउदलाई जब आफ्नै छोरा अब्सलोमले मार्ने षड्यन्त्र रचे, दाउदले यो कुरा सुने। दाउद अब आफ्नो दरबार, त्यो महल छोडेर भाग्ने योजना बनाए अनि अब्सलोमले आफ्नै पिता दाउदलाई मार्नका लागि आक्रमण गरे। दसौँ हजार सेनाहरू लिएर दाउदलाई मार्नका लागि अब्सलोम आएको छ। दाउद यतिखेर भागिरहेको छ प्रियहरू। यसरी नै हामी पनि कतिचोटि समस्याले हामीलाई खेदाउँदाखेरि, समस्याले हामीलाई थिच्दाखेरि, समस्याले सङ्कटले हामीलाई घेर्दाखेरि यसरी नै हामी भाग्ने गर्छौँ। तर प्रियहरू, दाउदको जीवनलाई हामी हेरौँ। जब ऊ भागेर त्यो डाँडामा पुगेको थियो, दसौँ हजार सेना लिएर अब्सलोमले दाउदलाई मार्नको लागि घेरा हाले। अनि त्यो अवस्थामा दाउदले के गरेको छ, हामी दाउदको जीवनलाई हेरौँ। यस्तो अवस्थामा पनि दाउद परमप्रभुमा भरोसा गर्छन्, परमप्रभुमा भजन गाउँछन्, परमप्रभुमा आशा गर्छन् र भजन सङ्ग्रह 3 नम्बरलाई उसले यसरी गाएको छ। हामी त्यहाँनिर हेर्नेछौँ। जब भजन सङ्ग्रह 3 मा यसरी लेखेको छ, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेका छन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनकि परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्, हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चर्काउनुहोस्, दुष्टका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। आमेन। यस वचनमा यो भजन सङ्ग्रह 3 नम्बरमा जब हामी हेर्छौँ भने हेर्नुहोस्, अघि मैले तपाईँलाई बताउँदै थिएँ, दाउद दरबारदेखि भागे अनि दाउदको पछि पछि अब्सलोमले दसौँ हजार सेना लिएर मार्नको लागि खेदाइराखेको छ। दाउद थाकेको छैन, दाउद डराएको छैन, तर पनि दाउद परमप्रभुमा भरोसा गर्छन्। दाउदले परमप्रभुलाई भन्दछन्, हे परमप्रभु, अनि यो ठुलो सङ्कष्टमा म तपाईँलाई पुकार्छु अनि तपाईँले मेरो स्वर सुन्नुहुन्छ। हालेलुया। दाउद फेरि पनि भन्दछन्, म पल्टन्छु, म निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। परमप्रभुले मलाई सम्हाल्नुहुन्छ भने दाउदले परमप्रभुसँग आशा गरेका छन्। फेरि पनि दाउदले भन्दछन्, मेरो विरुद्धमा मेरो चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुहरूसँग पनि म डराउने छैन। दाउदले भन्दछन्, मेरो वरिपरि हे परमप्रभु मेरा दसौँ हजार शत्रुहरूले मलाई घेरा हालेका छन्, मलाई मार्न खोजिराखेका छन्, मेरो विरुद्धमा आएका छन्। हे परमप्रभु, म तपाईँमा भरोसा गर्छु र तपाईँले मलाई सम्हाल्नुहुन्छ, म आशा गर्छु, म डराउने छैन भनी दाउद परमप्रभुसँग यसरी भन्दछन्। धेरैचोटि प्रियहरू, यस्तो समस्या आउँदाखेरि हामी चिन्तित हुन्छौँ, हामी डराउँछौँ, हामी निराश हुन्छौँ। कतिजनाले त आत्महत्या गर्दछन्। प्रियहरू, यस्तो अवस्थामा दाउदको जीवनबाट हामीले केही कुराहरू सिक्न जरुरी छ। दाउदले भन्दछन् कि हे परमप्रभु, मलाई मार्नको लागि चारैतिर मलाई दसौँ हजार मेरा शत्रुहरूले मलाई घेरेका छन्। दाउदले भन्दछन्, तर पनि म डराउँदिनँ, किनभने तपाईँले मलाई सम्हाल्नुहुन्छ। दाउदसँग त्यो विश्वास थियो, त्यो आशा थियो परमप्रभुमा, त्यो भरोसा थियो। अनि आजको विषय पनि हामीले हेऱ्यौँ। आजको विषयमा हामीले सुरुमा कुरा गर्दै थियौँ, परमप्रभुमा भरोसा राख्ने मानिस सङ्कटमा पनि निदाउन सक्छ। दाउदलाई चारैतिर दसौँ हजार शत्रुहरूले घेरा हालेका थिए, मार्नको लागि आएका थिए। तर पनि दाउद भन्दछन्, म यस्तो अवस्था पनि म पल्टन्छु, म सुत्छु, म निदाउँछु, फेरि बिउजाउँछु। हे परमप्रभु, म तपाईँमा भरोसा गर्छु, किनभने तपाईँले मलाई सम्हाल्नुहुन्छ भनेर दाउद भन्दछन्। यस्तो सङ्कटमा पनि निदाउन सक्ने, यस्तो सङ्कटमा पनि सुत्न सक्ने, यस्तो सङ्कटमा पनि आराम गर्न सक्ने त्यस्तो व्यक्ति दाउद थिए। प्रियहरू, सायद हाम्रो जीवनमा यस्तो प्रकारको समस्या, यस्तो मृत्यु हाम्रो जीवनमा आउँदाखेरि त सायद हामी के गर्थ्यौँ होला प्रियहरू? प्रश्न तपाईँ र मेरो लागि यहाँ छ। तर दाउदको जीवनबाट हामीले सिक्न पर्ने कुरा के हो भन्दाखेरि, यस्तो सङ्कटमा हाम्रो परिवारमा, हाम्रो जीवनमा जब जब यस्ता प्रकारका सङ्कटहरू आउँदछन्, चाहे ठुलो सङ्कट होस्, चाहे सानो सङ्कट किन नहोस्, यस्तो सङ्कट, यस्तो समस्याको घडीमा जब हामी परमप्रभुमा भरोसा राख्छौँ, जब हामी परमप्रभुमा आशा राख्छौँ, परमप्रभुले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। हालेलुया। मनभरि पीर भए तापनि, मनभरि दुःख भए तापनि परमप्रभुले तपाईँ र मलाई मिठो निद्रा दिनुहुन्छ। तपाईँ र मलाई परमप्रभुले सम्हाल्नुहुन्छ। तपाईँ र मलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। जब हामी परमप्रभुमा आशा गर्छौँ, जब हामी परमप्रभुमा पुकार गर्छौँ, जब हामी परमप्रभुलाई सम्झिन्छौँ, जब हाम्रो दुःखको घडीमा परमप्रभुलाई हामी ल्याउँछौँ हाम्रो जीवनमा भने परमप्रभुले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। हालेलुया। तपाईँ र मेरा समस्याहरूलाई, तपाईँ र मेरा सङ्कटहरूलाई परमप्रभुले रक्षा गर्नुहुनेछ, परमप्रभुले नै सम्हाल्नुहुन्छ। हालेलुया। अयुब पूर्वका सबैभन्दा धनी मानिस थिए अनि उनी एक धार्मिक मानिस थिए। अयुबले हरेक बिहानी आफ्ना छोराछोरीले सायद परमेश्वरलाई सरापे होलान्, आफ्नो मनमा पाप गरे होलान् भनेर हरेक बिहानी आफ्नो छोराछोरीको लागि प्रार्थना गर्थे। अयुबका छोराछोरीले हरेक दिन आफ्ना बुबालाई खाना खुवाउनको लागि बोलाउँथे। अनि त्यो परिवार सुखी परिवार थियो, आनन्द थियो, खुसी थियो त्यो परिवारमा। तर एक दिन त्यो परिवारमा ठुलो समस्या आयो। अयुबका छोराछोरीहरूको मृत्यु भयो, उसका धन सम्पत्तिहरू नष्ट भए, भेडा बाख्राहरू मारिए, उसका नोकर चक्काहरू सबै मारिए। अयुब यस्तो अवस्थामा पुग्यो कि अयुबको शरीरभरि घावै घाउ भए। आफ्नै पत्नीले पनि अयुबलाई भन्दछन्। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। हेर्नुहोस् त, आफ्नै पत्नीले आफ्नो पतिलाई अयुबलाई यसरी भन्दछन्। अयुबको जवाब सुन्नुहोस्, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्कनेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यस्तो सङ्कटमा पनि, यस्तो अवस्थामा पनि अयुबले परमप्रभुलाई कहिले पनि सरापेनन्। बरु त्यस्तो ठुलो सङ्कटमा पनि परमप्रभुमा भरोसा राखे, परमप्रभुमा आशा गरे। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। हालेलुया। बरु यसको सट्टा परमप्रभुमा भरोसा गरे, परमप्रभुमा निष्ठा भए, परमप्रभुमा आशा गरे र परमप्रभुलाई नै पर्खेर बसे। आमेन। सङ्कटको बेलामा पनि जब कुनै मानिसले परमप्रभुमा आशा गर्छ नि, परमप्रभुले त्यसलाई सम्हाल्नुहुन्छ। परमप्रभुले अयुबको विश्वासलाई, अयुबको आशालाई, अयुबको भरोसालाई निराशमा बदल्नु भएन। अयुबको सबै कुरा गुमे पनि परमप्रभुले अयुबलाई फेरि पनि दोब्बर दिनुभयो। आमेन। अन्तमा प्रियहरू, म तपाईँलाई एउटै कुरा गर्न चाहन्छु। समस्या सङ्कट जब हाम्रो जीवनमा आइपर्छ, त्यसबाट भाग्नको सट्टा जब हामी त्यो समस्यामा हुँदाखेरि परमप्रभुमा जब भरोसा गर्छौँ, परमप्रभुमा आशा गर्छौँ भने परमप्रभुले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। त्यसकारण प्रियहरू, परमप्रभुमा भरोसा राख्ने मानिसलाई परमप्रभुले जस्तो सुकै परिस्थिति सङ्कटमा पनि आनन्दसित राख्नुहुनेछ र त्यसलाई मिठो निन्द्रा परमप्रभुले दिनुहुनेछ। हालेलुया। परमप्रभुले आजको वचनबाट हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा तपाईँले हामीलाई हाम्रो स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770754, 4770754मा फोन गरी आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रम सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोतामा धेरै धेरै धन्यवाद र हामीलाई प्रविधिबाट सहायता गर्नुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद। साथै आजको यस कार्यक्रममा वचनद्वारा उत्साह दिनुहुने आदरणीय अगुवा भानु सुनवारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुसी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।